नेपाली सेनालाई त्यत्रो जग्गा दिने नेपाल दुल्लुका नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई दोडाचल क्याम्पसमा त्यत्रो भवन बनाउनलाई यहाँ 1 मिटर पोल गाड्न नदिनेहरू पनि छन् भने यहाँ।
मेरो भएको छ। अनि आज यस सभाका सभापतिज्यू अनि चाहिँ यो भारतीय दूतावासका प्रतिनिधिज्यू, जनप्रतिनिधि, मेरो यहाँका जनप्रतिनिधिहरू, उपस्थित सज्जन वृन्द, विद्यार्थी भाइ बहिनी, अरू हाम्रा हुड्के दाजुभाइ, हाम्रा पञ्चेबाजा बजाउने दर्जी भाइहरू सबैको उपस्थितिमा म एउटा किसिमको आज सबैको भन्दा चौडा छाती मेरो भएको छ। किनभने मेरो पदस्थल प्राणभन्दा प्यारो मेरो पटकानी, प्राणभन्दा प्यारो मेरो पटकानी। यही पटकानीको धुलोमा मैले 18 सालबाट 55 सालसम्म सेवा गरेँ। मैले पढाएका ती अनाथ बालिका बालक तोते बोली बोल्ने आज मन्त्रीको रूपमा मैले पाएँ, मेरो सामनेमा मन्त्रीको रूपमा मैले पाएँ, नगर प्रमुखको रूपमा पाएँ। आज चाहिँ एक किसिमका चाहिँ जस्तो मैले एउटा मधुसूदन गिरी काठमाडौँमा छन् शिक्षित, उहाँलाई उहाँको मम्मीले ल्याएर मेरो छोरालाई तिम्रो काखमा छोडेको छु भनेर रुनुभयो। अरे बच्चालाई ल्याएर किन रुनुभयो तपाईँ भनेर फुपू हुनुहुन्थ्यो उहाँलाई मैले भन्दाखेरि, तर उहाँले थोरै समयमा छोरालाई बिदा गरेर परमधाममा जाने त्यस्तो लक्षणावृत्तिद्वारा उहाँले चाहिँ एक किसिमको रुनुभयो। मैले किन रुनुभयो भनेर तर्क गरेँ, पछिबाट उहाँलाई छोड्नुभयो। मधुसूदन गिरीले अनि चाहिँ ठुलो परिश्रम मेहनतको साथमा आमाविहीन टुहुरो मान्छेले आज शिक्षक काठमाडौँमा उनी विद्वानको मध्येका गणनामा आउँछन्। उनीले मैले पढाएको नाताबाट प्रकाशद्वारा अनि धेरै मन्त्रीहरूको कार्यक्रममा मलाई मधुसूदनले त्यहाँ लिएर स्वागत, यस्तै समारोहमा चाहिँ मलाई चाहिँ आफ्नो गाउँठाउँमा शिक्षाको सेवामा गर्नुभएको हुनाले उहाँलाई स्वागत गर्नु पर्यो भनेर उहाँले प्रस्ताव राखेर मन्त्रीहरूद्वारा यस्तै मलाई सम्मान पत्रको स्वागत गरियो। तर यो स्वागत भन्दा पनि सबभन्दा ठुलो कुरो आज जो हाम्रो भारतीय दूतावासबाट आउनुभएको प्रतिनिधिहरूलाई म धेरै धेरै स्वागत गर्छु। उहाँको then, उहाँको परिवारमा सुख शान्ति होस्। आज चाहिँ यस्तो पिछडिएको ठाउँमा यस्तो भव्य आलिशान महल बनाउने कार्यमा आज निमित्त कारण बनेर उहाँ उपस्थित हुनुभयो। उहाँको पारिवारिक जीवन सुख शान्ति होस् भन्ने ईश्वरसँग प्रार्थना गर्छु। र म एउटा सानो आफ्नो कवितामा जस्तो मैले मेरा विद्यार्थीहरू प्रतिभाका फुलहरू मैले पढेको त धेरै थिइनँ, हामीले पायौँ। त्यस्तै हाम्रो खगेन्द्र देव, खगेन्द्र अनि देवेन्द्र बाबु अहिले आउनुभएको थियो, उहाँलाई पनि मैले पढाएको। अनि देवेन्द्र, घनश्याम आज मन्त्रीको रूपमा मैले पाएँ एउटा तोते बोली बोल्ने, म कस्तो भाग्यमानी। अनि त्यो के ठुलै धनी टाटापिटीलाई हुनुपर्छ र मनमा शान्ति सन्तोष हुनुपर्छ। सबभन्दा शान्ति, मलाई अपार शान्ति मिलेको छ। जस्तो मैले पढाएको चाहिँ विद्यार्थी मन्त्री भए, अनि घनश्याम, हिरण्य पनि राम्रो मान्छे थियो। अनि चाहिँ टिका प्रसाद, माधव, सुन्दर सुशील, मेरै नाति सुन्दर सुशील एउटा मेरै छोरालाई पनि पढाएर जर्नेल छ। तर एउटा विद्यालय शिक्षाभन्दा पारिवारिक शिक्षा महान हुन्छ। अनि चाहिँ मैले गएँ छोरालाई सानै बचपनबाट गरेँ, ऊ जनरल भयो। अनि नाति सुन्दर सुशील यहीँ हजुरहरूकै साथी हो, अहिले ऊ कर्नेल छ, एउटा मेजर छ। अनि माधव, सुन्दर सुशील, छोरा घनश्याम, घनश्याम भूपाल विक्रम, अहिले हेडमास्टर भएको भूपाल विक्रम शाह, भूपाल विक्रम कृष्णजङ शाह अहिले बेलायतमा छन्, सुशील। तर यस्तै धेरै विद्यार्थीहरू छन् जस्तो एउटा किसिम सबभन्दा आर्मीमा हुनुपर्छ, अर्को विभागमा हुनुपर्छ। मैले त सब सानो उतिखेर सम्झेको थिएँ, शिक्षा सेवा नै पवित्र सेवा हो। सबभन्दा शिक्षाको सेवामा गर्नेका मानिसहरू यस धरतीमा चाहिँ पतित पावन कार्य गरेर परमधाममा जाँदाखेरि पनि उनीहरूलाई ग्राह्यता मिल्दछ। त्यसो भएको हुनाले शिक्षा, म पहिले यसभन्दा तोर्या स्कुलमा थिएँ। तोर्याको गाउँ यस्तो थियो कि सिङ्गापुर मलायाका र चाहिँ अनि इन्डिया आर्मीका जम्मै चाहिँ भर्ती भएका विद्वानहरू थिए। त्यहाँ गएर पढाएँ त म दैलेखमा एक दिन आउँदाखेरि त एउटा ठुलो अफसर भएर मैले एउटा कृष्णबहादुर भन्नेलाई पढाएको थिएँ। म दैलेखमा हिँड्दै थिएँ, पछि त ए गुरुजी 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 भन्दै आएर त ऊ त भयङ्कर हेभी लागेको अफसर भएको, उसले गएर होटेलमा गएर भनेर प्यारसँग उसले उ गर्यो। त्यसो भएको हुनाले कस्तो छ शिक्षा। विद्याप्रकाश बडाकीमा आउनुभयो, उहाँले के भन्नुभएको थियो भनेपछि मैले पहिले मेरो गाउँमा गएँ भनेपछि मलाई पढाउने प्राथमिक शिक्षक गुरु, मलाई क ख चिनाउने, अक्षरारम्भ गर्ने यस्तालाई त्यसो भए त्यसै गरेर शिक्षा सेवामा। तर आज हामीले लिनु मात्रै जानेका छौँ, दिनु जानेका छैनौँ। तर लिनुभन्दा दिनु अत्यधिक उत्तम छ। जुन घाम अग्निले ज्योति हामीलाई दिन्छ, जुन घाम अग्निले ज्योति हामीलाई दिन्छ, आकाशका बादलले पानी बर्साइदिन्छ, फल दिन्छ फुल दिन्छ प्राण भरिदिन्छ, वन जङ्गल लता वृक्ष मनै हरिलिन्छ, गाई भैँसी कामधेनु अमृत दुध दिन्छन्, बगैँचामा फुल फुली मनै हरिलिन्छन्, पूर्णेको रातमा देख पुन्द्र चन्द्र टलल, औँसीको रातमा हेरौँ कोटी तारा जलल, सागपात अन्न पानी पृथ्वीले दिन्छ, अष्टधातु सुन चाँदी धरतीले दिन्छ, गङ्गाजीको निर्मल जल पाप धोइदिन्छ, समुद्रले बादल दिन्छ, मोती पाई शङ्ख दिन्छ, माहुरीले मह दिन्छ, क्या मिठो गुलियो, आफूले त केही नदिई बिनुमै भुलियो, आफूले त केही नदिई लिनुमै भुलियो। ऋषि मुनि साधु सन्त ज्ञान हामीलाई दिन्छ, करोडौँ जन्मको कर्म सबै हारिदिन्छन्, आमा बाबु गुरुबाट शिक्षा ज्ञान पायौँ, कस्तुरी वासना सरी यो जीवन बनायौँ। वेद शास्त्र उपनिषद दिन्छन् आत्मज्ञान, देशको हितमा लागि शहीदले ज्ञान। मासु काटी शिवीजीले बाजालाई दिए, मासु काटी शिवीजीले बाजालाई दिए, दधीजीले मयूर ध्वजले अङ्गै काटिदिए, रन्ती देवले भोकै बसी भोजन बाँडिदिए, पानी भोजन सबै बाँडी मर्न तयार भए। बुद्ध आई शान्ति दिए पृथ्वीले एकता, अमर सिंह बलभद्रले दिएको वीरता, अरुणीले कला छोडे भानुले कविता, आदर्शको आदर्श नारीको दिने भृकुटी र सीता।
लक्ष्मीले साहित्य दिए शहीदले ज्ञान, लिनुभन्दा दिनु उत्तम सबले लिऊ ज्ञान। जसरी अरूले थपे इतिहासको पाना, थपेर मरौँला हामी जन्मेको निशाना। जय हो।
धन्यवाद, धन्यवाद, धन्यवाद। जोरदार ताली, जोरदार तालीका साथ उहाँलाई।